नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ बेलुका म तपाईँहरू समक्ष चाहिँ जानकारी गराउनको लागि आइरहेको छु र विशेष गरेर यो चाहिँ अत्यन्त दुःखद कुरा हो र जुन दुःखद कुरा चाहिँ म तपाईँहरूलाई सुनाउन लागिरहेको छु, मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनाइएको बेसार फ्याक्ट्री त तपाईँहरूलाई पक्कै पनि थाहै छ, अवगतै छ। र अहिले बेसार फ्याक्ट्रीमा चाहिँ धमाधम चाहिँ उत्पादन भइरहेको छ, बेसारहरू चाहिँ उत्पादन भइरहेको छ र प्याकिङ गर्ने कामहरू पनि भइरहेको छ र देश तथा विदेशमा चाहिँ बेसार अत्याधिक मात्रामा चाहिँ बिक्री भइरहेको पनि तपाईँहरूलाई चाहिँ जानकारी नै छ। तर आज म तपाईँहरूलाई यो बेसारको जानकारी गराउनको लागि होइन, तर बेसार फ्याक्ट्रीमा चाहिँ एउटा म्यानेजरको रूपमा काम गर्नुहुने र यो बेसार फ्याक्ट्रीको समितिको एउटा सदस्य पनि हो उहाँ, र अहिले जिम्मेवारी पनि दिनुभएको छ समितिले नै, जसले गर्दा निरन्तर निरन्तर केही महिनादेखि चाहिँ समर्पित भएर चाहिँ फ्याक्ट्री चलाइरहनु भएको म्यानेजर पोस्टको व्यक्ति हुनुहुन्छ र उहाँको नाम रहेको छ झगेन्द्र राई। झगेन्द्र राई चाहिँ बेसार फ्याक्ट्रीको म्यानेजर हुनुहुन्छ। तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै म तपाईँलाई यहाँनिर पढेर पनि सुनाउँछु होइन। अहिले चाहिँ बेसार फ्याक्ट्रीका सञ्चालक सचिव आदरणीय दाजु ओम दाजुले चाहिँ एउटा न्युज भर्खरै मात्रै पनि लेख्नु भएको छ, फेसबुक मार्फत चाहिँ स्टेटस लेख्नु भएको छ। म तपाईँहरूलाई पढेर सुनाउँदैछु। माया धराने बेसार उद्योग सञ्चालक समितिका सदस्य तथा म्यानेजर झगेन्द्र राईको कालो रातो 220 सिसीको 29 प 6823 नम्बरको पल्सर बाइक धरान 20 भन्ज्याङ कुवापानीको घरबाट मिति 2082 5 महिना 14 गते राति 1-2 बजेको समयमा चोरी भई हराएको हुँदा जो कसैले देख्नुहुने अथवा भेट्नुभयो भने नजिकको प्रहरी नभए 98 42 060 535मा सम्पर्क गरिदिन सबैलाई अनुरोध गर्दछु भनेर चाहिँ हाम्रो आदरणीय बेसार फ्याक्ट्रीका सञ्चालक ओम दाजुले चाहिँ स्टेटस लेख्नु भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। र अर्को न्युज पनि म तपाईँहरूलाई चाहिँ यहाँनिर सुनाउन लागिरहेको छु। धारापानी अनलाइन मिडियाले पनि सूचना सूचना सूचना, माया धरान बेसार उद्योगका सञ्चालक समिति सदस्य तथा म्यानेजर झगेन्द्र राईको कालो रातो रङको पल्सर 220 सिसी मोटरसाइकल नम्बरको 29 प 6823 भनेर लेखेको छ भने मिति 2082 05 14 गते राति करिब 1 बजेदेखि 2 बजेसम्ममा भनेर लेखिएको छ भने स्थान धरान 20 भन्ज्याङ कुवापानी स्थित घरबाट चोरी भएको जानकारी गराइन्छ भनेर लेख्नु भएको छ। यदि कसैले उक्त मोटरसाइकल देख्नु भएको छ वा फेला पार्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोला वा फोन नम्बर 98 420 60 565मा तुरन्त सम्पर्क गर्न हुन विनम्र अनुरोध छ। झगेन्द्र राई धरान 20 भनेर चाहिँ उहाँले चाहिँ फोटो पनि लाउनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर फोटो पनि लाउनु भएको छ भने तपाईँको यहाँनिर स्टेटस पनि लेख्नु भएको छ हाम्रो लजेस सरले। र अर्को कुरा ओम दाजुले पनि यहाँनिर स्टेटस मार्फत नै चाहिँ जानकारी गराउनु भएको मैले अहिले भर्खरै मात्रै पढेर पनि सुनाएँ भने म तपाईँहरूलाई देखाउँछु पनि। यहाँनिर उहाँले स्टेटस लेख्नु भएको पनि म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोला, यहाँनिर चाहिँ यसरी ओम दाजुले चाहिँ लेख्नु भएको छ स्टेटस। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ एउटा अत्यन्तै दुःखद खबर सुनाएको छु र तपाईँहरूले पनि यो न्युज देखिसकेपछि चाहिँ तपाईँहरूले देख्नुभयो भने यो बाइक चाहिँ भेट्नुभयो भने तपाईँहरूले पनि सम्बन्धित निकायमा चाहिँ तपाईँहरूले फोन गरेर चाहिँ जानकारी गराउनुहोला अथवा यो फोन नम्बरमा चाहिँ तपाईँहरूले जुन फोन नम्बर मैले अघि देखाएको छु त्यो फोन नम्बरमा पनि तपाईँहरूले चाहिँ सम्पर्क गरेर पनि कल गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ भनेर पनि भन्न चाहन्छु। पक्कै पनि यो अत्यन्तै दुःखद कुरा हो, किनभने उहाँलाई चाहिँ काम गर्दाखेरि घर आवत जावत गर्नको लागि, ड्युटीबाट आउन जानको लागि पनि बाइकको अत्यन्तै महत्त्वपूर्ण आवश्यकता र भूमिका रहेको छ। तर त्यो अचानक कसले चोरी गरेको हो होइन, त्यो चोरी गर्ने मान्छेलाई चाहिँ तपाईँहरूले जहाँ भेटे पनि अत्यन्तै चाहिँ सजाय दिनुपर्छ, त्यसलाई चाहिँ नि प्रहरीमा बुझाउनुपर्छ, तपाईँहरूले पनि बुझाउनु होला भनेर पनि भन्न चाहन्छु। साह्रै दुःखद कुरा हो। एकदमै मेहनती, इमान्दार र कामप्रति अत्यन्तै वफादारी व्यक्तिको रूपमा म झगेन्द्र भाइलाई चाहिँ चिन्छु होइन। जसले गर्दा पनि तपाईँहरूले यो भिडियो जब हेर्नुहुन्छ, हेरिसकेपछि चाहिँ तपाईँहरू पनि लाग्नुहोला, सोधखोज गर्नुहोला र हामीले यो बाइकलाई चाहिँ जसरी पनि हामीले खोजेर निकाल्नुपर्छ, फिर्ता गराउनुपर्छ र यो चोर्ने मान्छेलाई चाहिँ सजाय दिनुपर्छ, पुलिस प्रशासनलाई चाहिँ नै जिम्मा दिनुपर्छ भनेर पनि भन्न चाहन्छु। र यो अहिले पक्कै पनि दुखी भइरहेको होला, पीडामा होला र झगेन भाइलाई पनि एकदमै चिन्ता नलिनु होला, पक्कै पनि भेट्नेछ, कुनै न कुनै चाहिँ तपाईँको शुभचिन्तकहरूले भेट्नुहुनेछ भनेर पनि भन्न चाहन्छु। पक्कै पनि यो बाइक आज भोलि पर्सि गरिकन चाहिँ यो सबैले चाहिँ खोज्नुपर्छ, सबैले चाहिँ खोजेर पनि हाम्रो झगेन भाइलाई चाहिँ उपलब्ध गराउनुपर्छ भनेर भन्न चाहन्छु। ल, thank you.